बजारमा चाहिँ नचलेको, खोला खोल्सीमा चलेको गायक पनि हो नि।
कता हो अनि? ए यहाँ ल ल फुल दिएर राम्रो स्वागत गरेर आउनु होला।
यहाँ छ क्या फुली।
खै केमा राख्ने?
ए 100। अब अहिले चाहिँ हामी सामदिनदेखि फिदिम बजार, आज चाहिँ हाम्रो हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ अरे। श्रम संस्कृति पार्टीलाई चाहिँ आज हामी समर्थन जनाउन जाँदैछौँ। हामी चाहिँ आज भव्य रूपमा उद्योग ग्राउन्डमा चाहिँ भेला भएर स्वागत कार्यक्रम हुनेछ। तर मान्छेहरू त आएकै छैन रहेछ खासै अहिले, तर मान्छे चाहिँ धेरै नै आउँछ भन्ने हाम्रो स्थानीय फिदिमवासीहरूको भनाइ।
आउँछ।
र गाउँदेखि पनि मान्छेहरू चाहिँ गाडी गाडीमा होइन, अटो अटो मान्छेहरू किनभने बजार अहिले गाडीहरूको यहाँ श्यामालाई चाहिँ
जाँदैछु साम्पाङलाई सपोर्ट गर्नलाई होइन।
हाम्रो बाबु चाहिँ यो यता जाँदै हुनुहुन्छ, त्यहाँ चस्मा लगाएर। अब यहाँ म यस्तो त्यहाँनिर उयो हाम्रो फर्निचर मामा टोलीहरू पनि यहाँ जाँदै हुँदो रहेछ। हल्का।
ल मामा आउनु है भनेर
हेलो मामा, कता हो अनि? आउनु। हाम्रो सबैजना चाहिँ आज हाम्रो हर्क साम्पाङ आउने कुराले सबैजना एकदम एक्साइटेड छ सबैजना। अनि सबैजना ल गाउँको मान्छेहरू। अब हामी चाहिँ बजारतर्फ चाहिँ पुग्न लागिसकेको अवस्था, तर कार्यक्रम चाहिँ अलिक अब 2 बजीदेखि चाहिँ स्टार्ट हुन्छ होला होइन
2 बजी, 1 बजी त भइसक्यो, 2 बजी सुरु हुन्छ।
जस्तो लाग्छ मलाई। अनि तपाईँहरू चाहिँ अब के गर्ने, घाममै बस्ने,
अब हामी घाममै बस्ने हो। हर्क साम्पाङ सर आउनुहुन्छ अनि स्वागत गर्ने हो।
स्वागत गर्ने? अनि फुलमालाहरू केही छैन होला त तपाईँहरू?
बोकेको छौँ नि।
ए बोक्नु भएको छ? ल ठिक छ। यहाँ अब तपाईँहरूको क्यामेराम्यान म भएको भए गर्थेँ, अब म त फेरि आइहाल्नु पर्ने छ फेरि दोकानमा,
के त आउनै पर्यो।
त्यस कारणले गर्दाखेरि र हामी चाहिँ अब बजारमा प्रवेश गर्न लागिसकेको छौँ। अब चाहिँ पुरा यो ग्राउन्ड चाहिँ अलिक माथि त्यो उयोदेखि चाहिँ राम्रो देखिन्छ होला है।
यहाँदेखि देखिन्छ, देखिन्छ त, तर यो डाँडाले गर्दाखेरि
तपाईँहरू चाहिँ कहाँ डाइरेक्ट अब त्यहीँ चौरमा जाने हो र?
अब गए भइगयो त।
आइसकेको छ तर बुढो
अघि नै आइसक्नु भएको छ होला।
त्यो बिस्तारै बिस्तारै मान्छेहरू आउँछ क्या।
मान्छेहरू आइसकेका छन् कि
ल यहाँ चाहिँ हाम्रो हर्क साम्पाङको ब्यानर
त्यहाँनिर
मैले हिजै देखेको ब्यानर, कार्यक्रम हुन लागेको रहेछ भन्ने कुरा चाहिँ थाहा थिएन। मान्छेहरूको आज हाम्रो हर्क साम्पाङ सरको क्रेज कति कति हुँदो रहेछ भन्ने कुरा चाहिँ आज फिदिमवासीहरूले चाहिँ देखाउनेछन्।
ए उभिनै पर्ने पो रहेछ त बस्ने ठाउँ त रहेन।
सबै हर्क साम्पाङको सपोर्टरहरू भर्खर भेला हुँदैछ। ग्राउन्डमै भेला हुने चाहिँ कुरा रहेछ यहाँनिर। ल हामी चाहिँ आइपुगेको छ अवस्था।
यही होला कान्छो।
टक्क चौर चाहिँ यही हो। अब म चाहिँ यहाँ छोडेर ल मम्मी हर्क साम्पाङलाई भेटेर अब सगात खोइ फुलहरू अनि फुल खोइ
हजुर। ए फुल।
ए यहाँ ल ल फुल दिएर राम्रो सगात गरेर आउनु होला।
यहाँ छ क्या फुल? हुन्छ ल ल।
म चाहिँ लागेँ अब घरमा फेरि।
हुन्छ। ए ब्लग पो हानेको गर्दै थियो ए ल।
ल यहाँनिर चाहिँ आज हर्क साम्पाङको कार्यक्रम। यो रुखले छल्दो रहेछ क्या। ल हर्क साम्पाङ सरको चाहिँ गीत घन्किन थालिसकेको छ बजारमा चाहिँ। यहाँनिर चाहिँ बिस्तारै मान्छे जम्मा भइरहेको अवस्था। आज चाहिँ
सम्पूर्ण पाँचथरवासी, फिदिमवासी, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यहाँ बस्ने कुर्सी छैन, तपाईँ उभिएर सुनिराख्नु भएको छ है।
हजुर।
तपाईँ उभिएर सुनिराख्नु भएको छ, म पनि उभिएर नै बोलिरहेको छु है। खुट्टा गल्यो, एकछिन नाच्नु पनि पर्छ है। म त बजारमा चाहिँ नचलेको, खोला खोल्सीमा चलेको गायक पनि हो नि। म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँका चाहिँ आयोजना गर्नुहुने सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँनिर चाहिँ नि साकेला र तपाईँको चाहिँ नि के अरे च्याब्रुङ चाहिँ नि होइन कलाकार टोली पनि आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि नाच्नु भएको छ, एकछिन तपाईँहरूसँग पनि नाच्नु पर्नेछ। आफ्नो नाम भन्नुहोला। फिदिमको पवित्र माटो छोएर, यो देशको पवित्र माटो छोएर, यो देशको माटोलाई साक्षी राखेर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव तत्पर रहनेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, लाग्नेछु, लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ, सुशासन फैलाउन सकिन्छ भन्ने दर्शन र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। अलि साह्रो, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अझै साह्रो वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय देश, जय फिदिम, जय पाँचथर, जय नेपाल, जय स्वाभिमान, जय श्रमदान। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद।